आज यहाँ माइतीघर मण्डलामा यहाँलाई के परिस्थितिले ल्याइपुर्यायो?
आज मलाई राज्यले दिएको एउटा सर्वोच्च अदालतसम्मले फैसला गर्दाखेरि पनि मैले यो न्याय नपाएको कारणले यो रोडमा आइसकेको छु।
यहाँको के अन्यायमा पर्नुभयो यहाँ स्पष्ट बताइदिनुहोस् न।
म यो 2070 साल असोज 15 गते चाहिँ म एउटा जघन्य अपराधको पीडित बन्न पुगेँ होइन। अब अहिले के भयो भन्ने कुरामा चाहिँ अब नाङ्गिएर बोल्नुभन्दा पनि एउटा गोपनीयतालाई कायम राख्नुपर्ने पनि हुन्छ। अब अदालतमा बोल्ने कुरालाई सडकमा बोलेर पनि अरूको पनि अब एउटा मान मर्यादा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म एउटा जघन्य अपराधका व्यक्ति हुँ।
यहाँ चाहिँ बलात्कार पीडित हुनुहुन्छ होइन, यहाँले जुन ब्यानर टाँसिरहनु भएको छ नेत्र प्रसाद तिमल सिन्हा भन्नेले यहाँलाई माथि बलात्कार गर्नुभयो भन्ने छ यहाँनिर होइन। त्यो विषयमा सर्वोच्च अदालतले फैसला गरिसकेको हो। यद्यपि सरकारले यो व्यक्ति छन् यहाँमाथि त्यस्तो जघन्य अपराध गर्ने, ती व्यक्ति अहिलेसम्म फरार छन्, बाहिरै छन्।
अब फरार भन्नाले अब पटक पटक पक्रिने होइन, अनि त्यो सबै अदालतकै लापरवाहीले, अदालतकै कमजोरीले गर्दाखेरि एउटा भनौँ न अदालतमा हुनुपर्ने कुनै पनि पीडितहरूको मुद्दाहरूको आवाजलाई चाहिँ अदालतमा चाहिँ एउटा छानबिन गरेर गहिरो अनुसन्धान गरेर फैसला दिनुपर्नेमा अब एउटा विवेकहीन फैसला सर्वोच्च अदालतको पनि भएको छ होइन। अब यो कारणले गर्दाखेरि चाहिँ अब म पीडित लगायत मेरो परिवारमा पनि अहिले अब धेरै एउटा भनौँ न बाँच्न सक्ने स्थिति, म त मरे मरे मेरो परिवारलाई पनि एउटा कस्तो खालको दुःख लाग्दो स्थितिमा पुगेको छ होइन। अब उहाँहरूले भन्नुहुन्छ एउटा इज्जतको सवाल हो, धेरै दुःख।
यहाँको घर कहाँ पऱ्यो, कति समयदेखि यसरी बस्नुभएको यहाँनिर
यो म यहाँ आएको चाहिँ मैले नेपालमा जति पनि न्यायालयहरू छन् होइन, ती न्यायालयहरू अथवा आशा लागेको जति ठाउँमा सबै ठाउँ पुगेर पनि मैले अब न्याय नपाएर निसासिएर एउटा सामाजिक न्यायसम्म मैले नपाएपछि होइन, न परिवारको माया, न समाजको माया, न एउटा समाजमा बस्ने वातावरण, आखिरी हामीले के गल्ती गरेको थियो र एउटा अपराधीलाई चाहिँ अब दोषी करार गर्दै गर्दा अदालतले पनि दोषी करार गरेको हो भने म माथि किन के अरे ज्यान मार्नेदेखि लिएर यी हरेक खालका लान्छनाहरू, एउटा सामाजिक लान्छनाहरू लागिरहेको बेला मैले चाहिँ एउटा बाँच्न पाउने अधिकार पनि नभएर म यहाँ
आउनुभएको? कति भयो यहाँ यसरी बस्नुभएको?
आएको म चैत 15 गते। अब पहिला पनि आउँदै बस्दै गरेँ, 78 सालदेखि नै मलाई धेरै पीडाहरू भयो। अदालतको बाटाहरू पटक पटक बन्द हुँदाखेरि अदालतमा जुन गरिनुपर्ने प्रक्रियाहरू चाहिँ अगाडि नबढेर अब मलाई त अब कानुनको विषयमा त मलाई थाहा छैन, तर नेपाल सरकारवादी मुद्दा भनेर नेपाल सरकारले एउटा अभिभावक बनेर न्याय खोजिदिनु पर्नेमा नेपाल सरकार नै एउटा अपराधीको मतियार बनेर हिँडेको देखिन्छ होइन, बिकाउ भएको देखिन्छ। अब अदालतहरू पनि सरकारी वकिलहरू पनि त्यही सर्वोच्च अदालत पनि अहिले आएर चाहिँ अब त्यही खालको फैसला, दुःख लाग्दो फैसला छ यही समयसम्म फैसलाहरू पनि होइन।
यो बालेन शाह सरकारप्रति आम जनता अलि आशावादी देखिन्छन् होइन, यहाँले गरेको अपेक्षा अथवा यो सरकारले यहाँप्रति न्याय गर्न सकेको छैन जस्तो यहाँको बोलीबाट पनि सुनिन्छ, के भन्नुहुन्छ यो सरकारलाई यहाँ चाहिँ?
म गएको सरकारले त अब यस्तै पीडितहरूका लागि कुनै पनि न्यायको लागि त अब कुनै कदम चालेको भए, एउटा अनुसन्धान भएको भए त मैले न्याय पाएको भए आज म रोडमा यसरी आउने थिइनँ नि होइन। आज म लगायत जस्तो यो जघन्य अपराधको पीडितहरू कतिपय बालबालिकाहरू, निर्मला पन्त जस्ता अब हरेक बालबालिकादेखि लिएर एउटा हरेक महिला दिदीबहिनीहरू यसरी आएर रोडमा बसिरहनु भएको छ। मैले यत्रो 12 वर्षसम्म लड्दा त न्याय पाइनँ भने उहाँहरूले कसरी न्याय पाउनुहुन्छ, कसरी न्याय खोज्नुहुन्छ? नेपाल सरकारले खोजिदिने न्याय हो होइन, तर गएको सरकार चाहिँ त्यसरी आँखा चिम्लेरै गएको हो। तर आउने सरकारले चाहिँ अब हामीलाई न्याय देओस्, अब हामीले चाहिँ कसरी बाँच्ने, एउटा जीविकोपार्जन कसरी गर्ने, कि त सरकारले बोल्नु पर्यो, न्यायालय सर्वोच्च अदालत बोल्नु पर्यो होइन। अब कि त हो हामी पीडितलाई नै अब हामीले जहाँ जाँदा पनि हामीले न्याय पाउँदैनौँ, कहीँ हाम्रो न्याय छैन भने अब हामी कहाँ गएर बाँच्ने त? हाम्रो आधा बाटो खोलिदिनु पर्यो कि त अन्तर्राष्ट्रिय अदालतको बाटो खोल्नु पर्यो। नेपालमा न्याय पाइएन भने तर नागरिक अब हामी जस्तो पीडितलाई मार्न पाइएन होइन, नेपाल सरकार बोल्नै पर्छ त।
यहाँ माइतीघर मण्डलामा यसरी धरनामा हुनुहुन्छ, यो माइतीघर मण्डलामा अथवा धरनामा बस्नुपर्ने अवस्था कसरी आइपुग्यो?
मेरो त मेरो न्यायको लागि लामो समयदेखि मैले विभिन्न अड्डा अदालत धाएँ, कसैले मेरो आवाज नसुनिसकेपछि म 2082 चैत 8 गतेदेखि म माइतीघरको मण्डलामा मेरो न्यायको लागि आवाज उठाइरहेको छु।
निरन्तर यही हुनुहुन्छ।
हजुर
यहाँ पीडित हुनुहुन्छ, यहाँ मैले यहाँ पढेर पनि थाहा पाएँ होइन। त्यो व्यक्ति नेकपा एमालेको नेता हो।
हजुर
त्यो व्यक्तिले यहाँमाथि बोलीचालीमा भन्दाखेरि यहाँलाई बलात्कार गर्नुभयो उहाँले होइन, यहाँलाई पीडित बनाउनु भयो।
हजुर।
यस्तो गरिरहँदाखेरि अहिलेको सरकारले, अहिलेको जुन बालेन शाह नेतृत्वको सरकारले जनतामा एउटा आशा जगाएको भन्छन्, यो सरकारले यहाँहरूको लागि के गरेको छ कि छैन, सम्बन्धित निकायहरू बुझ्न आएका छन् कि छैनन्, के छ अवस्था?
मेरो लागि चाहिँ गर्नुभएको छ। म चैत 8 गते यहाँ आएको, 14 गते ऊ चाहिँ पुलिस प्रशासनले पनि फरार गराएको थियो। उसले नम्बरै चेन्ज गरेर भागेको थियो। म यहाँ आएको 14, यहाँ आएको 8 दिन 7 दिनपछि 14 गते उसलाई समातेको हो। हाम्रो सुदन गुरुङ गृहमन्त्री हुनुभएको थियो। त्यति बेलादेखि अहिले चाहिँ 26 दिन हिरासत सादो बाटोमा राख्यो अनुसन्धान गरेर। अहिले नखु काराघरमा छ, पूर्वपक्ष जेल चलान भएको छ। अरू अब बाँकी छ, मैले न्याय पाउन बाँकी छ।
यहाँको माग चाहिँ के हो विशेष गरी?
मेरो माग चाहिँ उसलाई तिनै तहबाट जेल चलान तोक्नु पर्यो, जिल्लादेखि सर्वोच्चदेखि उच्चदेखि सर्वोच्चसम्म।
सर्वोच्चसम्म
अनि म बाँच्दासम्म सबै व्यवस्था हुनु पर्यो।
त्यो यहाँको माग हो।
हजुर।
जस्तै यहाँ जस्तै अन्य धेरै दिदीबहिनीहरू होइन यसरी बलात्कार मुद्दामा पर्नु भएको छ, कतिको त अनुसन्धान पनि भएको छैन, अहिलेसम्म रहस्यमय नै छ। यसो हुँदै गर्दाखेरि यो देशमा महिलाको अवस्था चाहिँ कस्तो रहेछ, के भन्नुहुन्छ यो विषयमा?
यसमा यस्तो छ, महिला मात्र पीडित भन्न मिल्दैन, पुरुष पनि कतिपय पीडित छन्। यसमा कतिपय त्यो झुटा आरोप लाउनेहरूले गर्दा हामी जस्तो पीडित, म जस्तै पीडित धेरै छन्। त्यस्ता पीडितले न्याय पाएका छैनन्।
उनीहरूले न्याय पाउनुपर्छ भन्ने यहाँ
सबैले न्याय पाउनुपर्छ, अनुसन्धान राम्रोसँग हुनुपर्छ।
12 गते बसेको, 12 गतेदेखि बसेको।
वैशाख 12 गतेदेखि।
हजुर, 12 गतेदेखि बसेँ।
जस्तै मैले यो बोर्ड पढेर पनि थाहा पाएँ, यहाँहरू विरोध कार्यक्रम जो एकजना सिन्धुलीमा म पहिलेदेखि नै उहाँ देहान्त प्राप्त गर्नुभएको थियो, हामीले सुनेका थियौँ यो खबर होइन।
हजुर हजुर।
यहाँको माग चाहिँ के हो, के माग लिएर यहाँनिर उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्ण?
मेरो माग चाहिँ मेरो छोरालाई त्यस्तो कस्टडी, त्यस्तो सुरक्षित ठाउँमा राख्दा पनि त्यहाँनिर चाहिँ अब राज्यको घरभित्र मारे भनौँ न होइन, मारे। त्यस कारणले चाहिँ मैले त्यहाँनिर सिसी क्यामेरा हेरौँ भन्दा पनि मलाई देखाउनु भएन। मलाई घटनास्थलमा लास पनि देखाउनु भएन। एकैचोटि सिन्धुली लगेर चाहिँ लास देखेँ मैले। त्यति गरेर सिन्धुली गएर लास खुर्कोटमा सिसी क्यामेरा देखाउनुहोस् भन्दाखेरि हामी सिन्धुली गएर देखाउँछौँ, गाडीमा बस्नुहोस् भन्नुभयो। अनि सिन्धुली गएपछि नि 7जनाको समिति टोली बनाऊ अनि त्यो मात्रै देखाउन पाइन्छ भन्नुभयो। त्यहाँबाट भएपछि लास पोस्टमार्टम गर्नु, पोस्टमार्टम गरेपछि 3 दिनभन्दा हामी लास राख्दैनौँ, तपाईँको लास यहाँ कुहिन्छ सड्छ, अनि तपाईँको लास चाहिँ हामीले सडकमा निकालिदियौँ भने जिम्मेवारी को हुन्छ भन्नुभयो होइन। त्यसो भनेपछि मेरो छोराको लास कुहे पनि सडे पनि मलाई कुनै न्याय दिलाउनै पर्छ। एउटा राज्य घरभित्र चाहिँ मेरो छोराको मृत्यु हुन्छ भने त्यहाँ बस्ने ड्युटीहरूले के हेरेर बस्नुभयो हो कि होइन भन्नु न। एउटा सिसी क्यामेरा हुन्छ, अब उसले यति आत्महत्या नै गरे पनि त त्यहाँ बस्ने ड्युटीहरूले चाहिँ के हेरेर बस्नुभयो त? अब एउटा सुरक्षित ठाउँमा लगेर राखेपछि त त्यहाँ त गार्ड बसेको हुन्छन्, त्यहाँ हेरेर बसेको हुन्छन्। त्यति गर्दा पनि उहाँ सुरक्षा हुँदैन भनेदेखि चाहिँ म मेरो छोराको लास पनि म पोस्टमार्टम पनि गर्दिनँ, म लास पनि बुझ्दिनँ भनेर अनि मैले चाहिँ यहाँसम्म लिएर आएँ।
मतलब उहाँको मृत्यु कसरी भयो छानबिन हुनुपर्ने यहाँको मुख्य माग हो र सम्बन्धित व्यक्तिलाई केही कारवाही गर्नुपर्ने यहाँको माग।
हजुर हजुर, मेरो त्यही हो, कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो। सरकारले मलाई कतिसम्म केसम्म दिलाउनु हुन्छ होइन, दोषीलाई कारबाही पुरै हुनु पर्यो।
यो सरकारबाट कोही सम्बन्धित निकायका व्यक्तिहरू यहाँहरूको गुनासो बुझ्न, यहाँहरूको समस्या के हो बुझ्न आउनु भएको छ कि छैन यतिको समयमा?
छैन, असम्म छैन। त्यही सबैले भन्नुहुन्छ, रिपोर्ट आओस् भन्ने मात्रै राख्नुहुन्छ।
यहाँको छोराको दाह संस्कार भइसक्यो?
छैन भएको, भएको छैन।
भएको छैन। अहिले पनि कहाँ हुनुहुन्छ? उहाँको लास चाहिँ कहाँ छ अहिले?
टिचिङ हस्पिटलमा।
टिचिङ हस्पिटलमै छ।
हजुर।
यहाँले बुझ्न मान्नु भएको छैन, बुझ्नु भएको छैन।
छैन, हामीले बुझेन। यो न्याय नपाउन्जेल बुझिँदैन।
जबसम्म न्याय पाउनुहुन्न बुझ्नुहुन्न। सरकारको तर्फबाट के भइरहेछ, के यहाँहरूलाई आश्वासन आओस् भन्नुहुन्छ, त्यहाँपछि बाँकी प्रक्रिया पुरा गर्ने भनेछ।
रिपोर्ट आओस् भन्नुभएको छ। त्यही भन्नुभएको छ। अनि अस्ति
यो न्याय पाउनेमा कतिको आशावादी हुनुहुन्छ, कतिको ढुक्क हुनुहुन्छ?
अब सोमबारसम्मको रिपोर्ट सुनौँ भन्नेमा छौँ हामी। त्यहाँबाट चाहिँ अब त्यति गर्दा नि न्याय भएन भने हामीले कुन तरिकाले न्याय पाउँछौँ त्यो तरिका गर्छु भन्ने चाहिँ मलाई छ।
यही सोमबार। यहाँ थुप्रैजनाहरू देखिनुहुन्छ, उहाँहरू यहाँको आफन्तै हो?
सबै आफन्तै हो। आज त कम हो, अझ